हेलो र नमस्ते सबैजनालाई, welcome back to my new video है त। अब हिजो अस्तिसम्म चाहिँ तल कता कता टोट्कीतिर बेनी बजारतिर घुमेर आइयो अरे होइन। आज फेरि खासमा म हिजै जानुपर्ने थियो गोठमा, तर लास्टै अल्छी लाग्यो, बजारतिर गएर थकाइ लाग्यो कि हो जस्तो भएको थियो, अनि गएन हिजो। अनि आज जान लाग्छ। अहिले चाहिँ 9 बज्न लाग्छ होला। खाना खाइसकेर रेडी भइसकेको छु, भारी पनि रेडी नै छ। यहाँ बेलुकामा फेरि मैले गोठमा लैजाने प्लास्टिक दाइले ओढेर गएको रहेछ कि त्यहाँ गोठमै छोडेर रहेछ। गोठमा जाँदैछु अहिले चाहिँ प्लास्टिक लिनलाई। त्यहाँ प्लास्टिक लिएर आएर भारी बोकेर जानुपर्छ फेरि है। आज फेरि माथि बुकीमा फेरि गोठ गैरा खर्कबाट नि झन् माथि मूल खर्कमा सार्ने कुरा भइरहेको थियो। हिजो जानु पर्ला भनेको त खै त थकाइ लागेर गाह्रो भयो। आज जाँदैछु, कहाँ भेट्न जान्छु कि जाँदैन म, भिडियो चाहिँ हेर्दै गर्नु होला है त। ए ल, 1 घन्टाको हिँडाइपछि साम्ते भन्ने ठाउँमा आइपुग्यो। सबको भैँसीहरू छ। एकछिन रेस्ट गरौँ यहाँ, जुका फालौँ है, जुका लागेछ कि लागेको छैन। आया, कस्तो थकाइ लाग्यो, भारी किन अड्डिँदैन हौ, अड्डी अड्डी। जुका लागेछ कि लागेको छैन नि, तोकिरहेछ, जुका चाहिँ लागेको छैन रहेछ। ल, 5 घन्टाको हिँडाइपछि आया यो थालाखर्क, यता दोधाराको उकालो, अनि यता यो थालाखर्कको तेर्सोमा आइपुगेँ। भारी यता, अनि यो हल्का ओढार रहेछ, पानी पनि परिरहेछ। अघि त ठुलो पानी परेर है बिजोग बनायो, अहिले चाहिँ हल्का आउँदैछ। अनि हल्का भोक पनि लागिरहेछ। 5 घन्टाको हिँडाइपछि त भोक त लाग्दो रहेछ। अब खाजा खान्छु म चाहिँ। खाजा चाहिँ के ल्याएको छु त मैले आज? खाजामा त्यस्तो स्पेसल छैन, खाजा खाएर फेरि हिँड्नुपर्ने हुन्छ। मौसम खुलुम है खुलुम। अहिले चाहिँ म थाला खर्क आइपुगेँ होइन। घाँस थकाइ लागेर अझै भएको छैन कि घाँस त अझ। हाम्रो चाहिँ आज गोठ लैजाने कुरा थियो नि, गोठ चाहिँ लगिसकेको रहेछन्। यहाँ माथि जानु पुग्नुपर्छ अझै। भेडाहरू यहाँतिर झर्दैछ, गोठ चाहिँ यतातिर गोठ पनि बनाइसकेका रहेछन्। अझै कति बेला पुग्न हो? 3 घन्टा, अझै 3 घन्टा लाग्छ होला जस्तो लागिरहेछ मलाई। अब त झन् हिँड्न पनि सकेको छैन, थाकेर गाह्रो भइरहेछ। ल अहिले चाहिँ ठ्याक्कै गैरा खर्कको गोठमा आइपुग्यो। भारी चाहिँ हिँडिरहौँ। यहाँदेखि चाहिँ हाम्रो गोठ आज मात्रै गएको है माथि मूल खर्कमा। के के छोडेर रहेछ, पाल छोडेर रहेछन्, यो लैजाने होला सायद। आया, ओहो, ओ my God, कस्तो थकाइ लाग्यो। अब चाहिँ 2 घन्टा लाग्छ कि यहाँ माथि पुग्नलाई। हट। ल अहिले चाहिँ भरौ खर्क आएर बिसिरहेको छु म। भारी यता छ हाम्रो खर्च राख्ने गोठ यो भरौ खर्क। अनि पछाडि फर्केर आउन बस्ने गोठाला यो गोठ खर्क, भरौ खर्क है। भारी बोकेर अनि हिँड्दा बेला गर्मी भइरहेको अवस्था भयो क्या, यस्तो चिसो ठाउँमा नि। अनि एकछिन चाहिँ लुगै खोलेर बस्दै कुरा भयो। अब यहाँदेखि चाहिँ धेरै लाग्दैन, ठ्याक्कै यो माथितिर हो। पोहोर साल त अनि यहाँ त हराएर म त यताबाट तल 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 गएर यहाँबाट उकालो आएको, ठ्याक्कै यो बाटो रहेछ बाटो चाहिँ यता आउने। पोहोर साल त हराइगएँ नि म यो ठाउँमा। अब एकछिन रेस्ट गरेर जानुपर्छ बिस्तारै बिस्तारै। ल अब एकछिनको रेस्टपछि लाग्नुपर्ने हुन्छ फेरि मूलखर्कतिर। बादलहरू आउन थालिसक्यो है। खुट्टा दुखेर है बिजोक भएको छ, छिटछिटै हिँड्न पनि सकेको छैन अहिले त। हाइमा पनि आएको छु, बिस्तारै जानुपर्छ अब चाहिँ। लास्ट गाह्रो यहाँ आमामामा, कति 8.5 घन्टा हिँडिसक्यो क्या। आमामा, बस्दा त घुँडा त लास्टै दुख्छ त यार, के हो। बाहिर पुगौँ है। ए ओहो खतरा यार। अब चाहिँ धेरै लाग्यो, 45 मिनट होला, नत्र भए त छैन जस्तो लाग्छ मलाई। हिँड्न सकिएन, 1 घन्टा पनि लाग्न सक्छ यार। ल अब चाहिँ म गोठ पुग्न पुग्न लागिसकेँ। भेडाहरू नि ठ्याक्कै यहीँनिर आएछन् है चर्दै। यो मेरो साथी उतातिर आउँदैछन् भेडाहरू, खुसी लागेर केही देखेन। ल है त, फाइनल्ली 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 मूलखर्क गोठमा आइपुगेको। गोठ चाहिँ यहाँनिर छ हाम्रो। घाम पनि लागिरहेछ हल्का। के गर्दैछन् त नि साथीहरू गोठमा? यस्तै छन्। कुकुर साथीहरू कहाँ गएको छ हौ, भुक्नु नै आउँदैन त। ल खानाको तयारी हुँदैछ कि यहाँ गोठतिर। घाम लाग्यो हौ अहिले त, घाम बादल। हेलो हेलो, कुकुर साथीहरू कता छन् हौ? भुक्दैन पुग्दैन त। के गोठ बनाइदिनु ला र? भारी कता बाहिर हो कि भित्रै हो? भारी कता बाहिर हो कि भित्र हो?
आज भने त बाहिर बाहिर।
आज आएको बाहिरै हो। यस्तो नगरौँ न यार, यहाँमा खामो त एउटै एकछिन हेर्नु राख्यौँ है। फेरि कहाँ जानु छ र अब त? के छ त घाँसको अवस्था? उब्रो त चेप्पै थिएन, यतै फर्केर फेरि उतै फर्किखाएको हो। बाख्राहरू कि पाठाहरू राख्ने र?
बाह्र इन्ट्री छैन क्या यहाँ त, ड्याम ड्याम कुकुर र मान्छे बाह्र इन्ट्री नै खाले।
के छ रे?
एकदम।
एकदम हो।
तर
कहाँ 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 कुकुर खेल्न आएर बिजोक छ नहाफुलीहरूलाई। नचल। ए क्या कहाँ टोक्छ? ल यहाँ कुकुरको खाना रेडी भइसकेको छ। म आउँदा आउँदै पालले गर्दा बेला कस्तो उस देखिने है, चस्मा लिएर आउनु पर्ने रहेछ क्या। यस ओए मेरो साथी त्यो हो,
अर्को कता गयो अब अरे?
तर बिहा रहेछ त। अर्को भन्नाले भेराको को हुनु हो?
भेरायो।
ती तलै भ्याएको कि त्यो अर्को?
कहिलो आज बिहा क्या हिजो राति।
ए त्यसले नि भ्यायो। के भ्या?
पैसा अरे।
पैसा कस्तो भ्या? उयो खैरो कालो हो?
कालो।
त्यो कालो साथी आइदिए, कालो मात्रै भ्याउँछ क्या यार, झ्याउला नि यार। थेत के के लेखिएको छ नि आज। यहाँ फर्स्ट अफ अल रेडियो सुनौँ भनेको कहाँ गयो रेडियो? रेडियो साथी फेरि यस्तो छ नि।
ओए यार, बाहने न बाहने हो।
खै एकरेल तान त
बास्ते बास्ने अब यता त
बाँच्थ्यो नि। अट्या हो।
के हो चेन्ज गर्न त।
फेरि त्यो अन अफ अन अफ गरे गरी गर्नुपर्छ क्या त्यो नवटासम्म।
आएको जस्तो छ यार। के देख्छ भने?
के हेर्दा यसो हेरेर मलाई देखाऊ। यहाँ यसको मिस्त्री हो फेरि, रोनाल्डोको मेस्सी हो म त मिस्त्री हो भन्ने त्यस्तो। हिन्दी मात्रै थिच्नु त के हो? ल ल हुन्छ होला अब। गुड मर्निङ गाइज, मूल खर्कबाट मौसम हेरौँ। ए कुकुरले भ्यू हेर्दैछस्? भ्यू हेर्दै हो। भेडाहरू माथितिर बसेर यतातिर बसिरहेछ। आजको भ्यू चाहिँ यस्तो छ, मौसम हल्का खुलिन्छ। कहाँ कहाँ जान्छ हौ, यस्तो छ भ्यू। ल अहिले चाहिँ कति पो बज्यो हौ, 1 बज्न लाग्यो होला सायद। अब हामी भेडा चराउन जानलाई रेडी पोजिसनमा छौँ। प्लास्टिक यस्तो हेरेर यसरी है भेडाहरू जानलाई आँटिँदैछ। भटाइ पऱ्यो यहाँ। ल है ल है ल है ल है ल है जाम है। ए गेलिङ ल्याऊ, पानी थापी खाने होला।
कता गयो?
गेलिङ अगाडि जाने कि तिमी अगाडि जान्छौ?
म अगाडि जाने।
अँ म पछाडि थापेर आउँछु है यो गेलिङ।
त्यहाँ पानी।
ए लिने हो त्यो डोको यता ल्याउ त, तिमीले तोडिदिनु होला। है अब चाहिँ ड्युटी स्टार्ट हुन्छ फेरि हाम्रो। चर्न जाने होला नि साथीहरू। भेडाहरू अब चरनमा आइसके, तर पोहोरको भन्दा हामी ढिला त अलि ढिला नै आएको हो। तर अहिले पछिल्लो समयमा हिउँ चाहिँ अलिक बेसी परेर, धेरै परेर होइन, हिउँ माथि माथि नै छ, पोहोर थिएन भनेपछि अहिले घाँस पनि त्यतिसँग राम्रोसँग पलाएकै छैन। साथीहरू तल कता अलि हतार हतार आयो कि अहिले छिटो छिटो आए अनि आइहाल्यो। अब खै के गर्नु, अब त्यो घाँसै छैन। अब भेडालाई भन्दा पनि हामीलाई झन् दुःख हुन्छ, किनभने अब भेडाहरू त खान्छ, दगुरेको दगुरी गर्छ, हामीलाई दौडेको दौडै गर्न पठाउँछ। अहिले चाहिँ हामी भेडाहरू ढल्काएर गोठतर्फ लाग्दैछौँ। गोठ चाहिँ हाम्रो यहाँ माथि यतातिर भेडाहरू यताबाट आउँदैछन्, बिस्तारै आउँदैछन्। गोठ जाने बेलामा त यस्तो बिस्तारै आउँछ यिनीहरू, बिस्तारै स्लो मोसनमा क्या। मूल खर्कको चाहिँ पानी भर्ने ठाउँ यस्तो छ। ए ला फोहोरै फोहोर पस्यो क्या पानी, आज खालि फोहोर भयो जस्तो लाग्यो। दिउँसोभरि थाप्दैको फोहोर भएछ जस्तो छ अलि। यत्रै हो पानी यहाँ छँदै छैन, सानो छ। अलिक टाढा गयो भन्दा पाउँछ, पाउनलाई ठुलो नै, तर यहाँ त्यस्तो सानो छ क्या। यो बोकेर जानुपर्छ फेरि गोठमा, यहीँ नजिकै यो गोठ त, यो डाँडानिर। हाम्रै पोहोर काटेको दाउरा चाहिँ यसरी ओधारमा लुकाएर राखिन्छ। त्यसपछि यहाँदेखि लगेर जाने अनि त्यसपछि चिरेर भारमा हालेर सुकाइन्छ है त। यहाँ यताउति फेरि देखाउनु हुन्न क्या, अरू अरूले फेरि यहाँ यार्सा गुम्बा खन्ने टोलीले चोरेर लगिदिन्छ फेरि। यो एउटा देखाउनु हुन्न यस्तो ठाउँमा छ भनेर। एकदम सेपरेट हो, हामी गोठालालाई मात्रै थाहा हुनु पऱ्यो। ल है त, धेरै पछि म गोठभन्दा यताको डाँडामा आइपुगेको छु होइन। मान्छेको हालत पनि अब यस्तो खराब भइसकेको छ। कति 7 दिन जति भयो होला म गोठमा आएको। अनि यतिखेरसम्म चाहिँ मैले त्यो भ्लगलाई चाहिँ कन्टिन्यू गरौँ भनेर क्या यो भ्यू देखाउनलाई है मैले चाहिँ। दामी गरेर चाहिँ यहाँ बिचमा चाहिँ यो किन आयो भने कि यसले चाहिँ ल्याङ गरे। अब चाहिँ आउन लाग्यो सब यहीँ माथि आउन लाग्यो, ड्याङ कि ड्याङ लगाएर। अब हुस्सु आयो भने चाहिँ भागिहाल्नुपर्छ फेरि। धेरै आइरहेछ है छ्याप लगाएर, देख्न सक्नुहुन्छ। बिस्तारै यसरी घुमाउँ नि त क्यामेरा। ए आमा भ्यू देखो गाइज, क्या है ये। माथि माथि कुदिनुपर्छ क्या अब डाइरेक्ट। यस्तो बवाल यार आमा, what a view. A hat एउटा हाम्रो गोठ कहाँ कहाँ अब छल्दिया अब यस्तो। ल त अब यहाँको भ्यू चाहिँ देखाइसकेँ होइन मैले। अनि यो अब फेरि यसको तल जाऊँ न त कस्तो देखिँदो रहेछ है। चान्स पनि छैन धेरै, त्यही पनि जाऊँ, पुगेला नि त्यहाँसम्म जानलाई चाहिँ चान्सले भ्याउला नि। अब चाहिँ म अहिलेसम्म चाहिँ म बादलको माथि थियो भने अब चाहिँ म फेरि बादलको तल पस्न गइरहेको छु। कृपया दर्शकबिनहरू हेर्दै गर्नुहोला। यता त आमामामा क्या खतरा गरेर यस्तो दामी यार, छोडेर जानै मन लागेन हौ। आमामामा यस्तो जुम हान्नु भने त 5x जुममा चाहिँ पप्पालै आउने रहेछ झन्। हैट त हिमाल त बवाल यार। माथिबाट चाहिँ यस्तो बवाल देख्छ भने अब चाहिँ तल यो फेरि यो के फुल हो, यो गुराँसको फुल जस्तो देखिने सेम, तर सानो सानो है। ल भित्रभित्र हल्का हल्का छ, भित्रभित्र छिर्न लाग्दैछु म। ओहो बाटो फेरि यहाँ खराब छ नि त, बाटो नै हेर। आया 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 आया, झन्डैले खाल्टामा पस्यो। यसरी फसिन्छ क्या यहाँतिर। म चाहिँ हिउँ हुनुपर्छ, गाह्रो हुन्छ। बादलभित्र म छिर्न लागेँ, अब छिर्न लागेँ। आया घुँडा खाल्टामा पसेर खुट्टा आया। लौ इन्द्रेणी लागेको छ, मेरो छायाले होला यहाँ इन्द्रेणी लागेको। ए इन्द्रेणी पो लागिदिरह, एउटा फोटो हानौँ है। लौ इन्द्रेणी लागिदिरह क्या अब, मेरो छायाले होला क्या। पहिला पहिला चाहिँ हामी सानो सानो हुँदा चाहिँ यो लाग्यो भने चाहिँ यस्तो डराउँथ्यौँ क्या हामी होइन। यसले त खान्छ अरे भन्थ्यो क्या, अनि मान्छे खान्छ अरे भन्थ्यो नि, यस्तो डर लाग्थ्यो। बादलभित्र पसौँ भनेको त हराउँदै जानु पो लाग्यो त झन्। हेरौँ न यो यस्तो हुन्छ कि फेरि यो जता गयो त्यता गयो यस्तो यस्तो ढल्क्यो भने। ल दुई ताउ भयो त अहिले त। कि मेरो छाया होइन यो, साँच्चीकै हो क्या यो? डर लाग्यो मलाई। दुईटा देखिन्छ त झन्। सानो हुँदा यस्तो डर लाग्थ्यो नि यो, के अरे इन्द्रेणीले त खान्छ अरे भन्थे पुरा। अझै इन्द्रेणीले त कस्तो कस्तो घर पनि, घरमा त्यो पुरा सर्प जस्तो बेरेर अनि खाएको रे नि भन्थे अझ। झन् अहिले दामी गऱ्यो क्या माथि यस्तो। झन् म तल आउँछु भनेको त झन् कस्तो, झन् माथितिर पो झन् दामी खुले जस्तो छ कि। अब यहाँतिर चाहिँ हिउँ पनि छ है अलिअलि कुना काप्चातिर चाहिँ। बादलले छेक्यो। अब घाम चाहिँ, घाम ठ्याक्क घाम जाँदा बित्तिकै त चिसो हुँदै जान्छ क्या। घाम आयो भने चाहिँ हल्का तातिन्छ होइन, ज्यान रनक्क हुन्छ। घाम बिस्तारै गयो भने चाहिँ चिसो हुँदै जान्छ क्या आफसे आफसे। यस्तो हुन्छ बुकीमा चाहिँ। तलतिर चाहिँ त्यस्तो खासै फिल हुँदैन नि त, यहाँतिर चाहिँ यस्तो हुन्छ है। आमा आमा, भ्यू चाहिँ हेरेको हेरै भइरहेछ। खै त म झन् तल आइदिएर त के हो, म आइदिएर पो हो त्यो क्या आयो ल। यहाँदेखि त त्यहाँमै थियो त, अघि त डम्मै थियो त। अहिले त झन् म तल, झन् तल आइदिएको त हद्द पो रहेछ त नि। थेत। हट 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 हट। यहाँ फेरि अब कहिलेको ढुङ्गा बस्त्री थुप्रेर बसिरहेछन् के अरे, छप्पै लाएन। बिस्तारै बिस्तारै हिँड्नु रहेछ यसो फेरि। हरिबरहरूले मैले भ्यू हेरेर आउँछु भनेको, तिमीलाई चाहिँ फेरि यस्तो कुरामा खासै वास्तै हुँदैन है, मलाई मात्रै बढी चासो नि फेरि गाह्रो छ। ल म आइदिएर त झन् गर्थेँ पो त झन्। यस्तो बादलभित्र भित्र छिरिदिन्छु भनेको त सब हटेछ त अहिले त। आमामामामा, क्या दामी है दामी। हट। स्वर्ग स्वर्ग भन्छन् के अरे सबैले, स्वर्ग त भन्नु होला नि यस्तो त। घाँस फेरि यस्तो छ यहाँ, चिसोले गर्दा होइन, यहाँ हिउँ ढिलो बिलेको कारणले गर्दा घाँसै आएको छैन अहिले चाहिँ। पुरा भर्खरै अलिअलि हरियो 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 हुन लाग्छ। हाम्रो चोपारे अलिअलि देखियो छ यहाँदेखि, यहाँ छ। केही दिनमा चाहिँ यहाँ उल्तिर सर्छ फेरि हाम्रो यहाँनिर। हत, हल्का दुखेको त के साह्रो हो, यहाँ त सास बढिहाल्छ यार, एकछिन त गर्नु हुँदैन। हत। यहाँदेखि चाहिँ यहीँसम्म, यहीँमै छ जस्तो क्या, हेर यहीँमै छ जस्तो लाग्ने क्या। हाम फाल्ने क्या हो भनेको त तल पो रहेछ ल, यस्तो तल छ यहाँदेखि हेर्दा चाहिँ। ए तल कस्तो दामी परेको मेरो छायाले इन्द्रेणी देख्दो रहेछ, सबै दामी देखिने नि यतातिर नि फेरि मेरो छायाले खतरा देखिँदो रहेछ। यो चाहिँ हेर्नुभयो होइन गाइस, कस्तो लाग्दैछ त नि भ्यू। अझ ड्रोन उडाउन पाएको भए चाहिँ आमामा कस्तो दामी हुन्थ्यो होला है। ल यहाँ आइपुगेर पो बल्ल यो भित्र पसिला चाहिँ छ है, इन्द्रेणी लाग्छ अब यहीँ, यहीँको यहीँ इन्द्रेणी लाग्दिन्छ। बल्ल ल हुस्सुभित्र पस्दै है म, हेरौँ है हुस्सुभित्र पस्दा चाहिँ कस्तो हुन्छ, कस्तो हुस्सु रहेछ। अनि छ्याप्प आएछ हौ, अघि त अनि माथिबाट हेर्दा छ्याप्प आउँदै थियो त, इन्द्रेणी फेरि लागिराख्दो रहेछ। यहाँ अलिकति त कुटौँ भनेको ढुङ्गा भएर कुट्नै मिलाएन। भित्रदेखि त्यस्तो अनि छ्याप्प आएको छैन क्या, त्यो भएर यस्तै यस्तै देख्छ, अन्डक हुन्छ यो। अलि छ्याप्प आयो भने चाहिँ यस्तो केही देख्दैन यहाँभित्र चाहिँ, भित्र जस्तो भनौँ न यो बादलको। ल यहाँ झन् कस्तो दामी गरी लाग्यो हौ इन्द्रेणी त, छ्याप्पै लगाएर यस्तो होइन गोलो टाइपको के हुस्सु आएर त नि। ल आइज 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 त मलाई छ्याप्प ढाक्दियो त हुस्सुले, छ्याप्प ढाक्यो भने कस्तो आउँदो रहेछ। लगभग लगभग यस्तै नै होला हौ यो त। अलिक तल जाऊँ न, इन्द्रेणी बबाल देख्छ कि झन्, के हराउँछ हो झन्, हराउँदो रहेछ हराउँदो रहेछ। यस्तो हुन्छ बादलभित्र आयो भने चाहिँ यस्तो। अहिले चाहिँ 1:30 भएको अवस्था छ। हामी चाहिँ भेडा चराउन जानलाई एकदम रेडी पोजिसनमा भेडाहरू नै हिँड्दैछन् यहाँबाटै। भेडाहरू आज चाहिँ पारीको मेलामा, यतातिर मेलामा लगिन्छ भेडाहरू लाइन। यहाँ कुकुर पनि जान्छ फेरि हामीसँग। पानी परेछ अलिअलि हल्का हल्का, अब चाहिँ एकछिनपछि चाहिँ पर्छ फेरि, पानी चाहिँ ठुलो पर्छ। बुकीतिर चाहिँ मसिना झिमझिम झिमझिम पर्छ है पानी। ए लाइन लागेर यहाँ कराउने भेडाहरू चाहिँ यो नानी आमा भेडाहरू है, नानी गोठमै राख्दैछौँ त्यही भएर कराउँछ। ल यो चाहिँ यस्तो ठाउँमा आइपुग्यो होइन, यो पारी लैजाने हामीले भेडाहरू चाहिँ यहाँ बनाउँदा बनाउँदा स्पेस फुल भएको अवस्था हो क्या यहाँ। थोरै भिडियोहरू डिलिट गरेर। ए आमा कस्तो दामी क्या। पानी परेछ 1x त। भेडाहरू कटिसक्यो कि सकेन हिउँ त माथि माथि थियो, अहिले त यहीँसम्म छ भने भेडाहरू डराउँछ फेरि यसमा त नि। ठिक त ठिकै भयो, यहाँ यत्रो ठुलो खाल्टा थियो, हिउँले जे होस् खाल्टा चाहिँ खाल्टामा नपसेर डाइरेक्ट पर पुग्ने भयो। हिउँ बेलेर यहाँ पानी आइरहेछ, आइज साठी नचलास् है फेरि, कुनै कुनै त तर्दैन हो त, अझ डराउँछ हिउँमा तर्नु। ए आम्मा हिउँ त टन्नै छ जस्तो छ यहाँभित्र, कम त खाल्टा छ त, लास्टै तलै छ, गहिरै छ। अब कहिले बिल्ने हो यो, साउन महिनामा त बिलिसक्छ होला। हिउँ छ, ओइ उब्री उब्री ढुङ्गा नै बसेको रहेछ है, त्यो उब्री उब्री ढुङ्गा आउँदो रहेछ। तल पुगिरहने फेरि फुट्टै निस्किने थियो अरे यहाँ माथि। हिउँले बाटो चाहिँ ठिकै भयो। यस्तो यो टुपटुप आउँदा यसरी भाँचिन्छ। आयो हुस्सु फेरि। अब एकछिनपछि केही देख्दैन यार, भेडाहरू कता छन् के छन्। उतातिर हाल्ने रहेछन् ल आज भेडालाई भित्र गएर सोध्नु पऱ्यो कि। यहाँदेखि उताको छ क्या सबभन्दा दामी, सबैभन्दा मिलेको मेला चाहिँ चुल मेला भन्छ त्यसलाई चाहिँ। दामी छ्याप्प मिलेको तलदेखि माथिसम्म छ होला हौ त्यहाँ।
सुनलाक सुनलाक सुनलाक। हेर चाहिँ यस्तो बेला छ, कहाँसम्म हाल्ने हो यहाँमा भेडाहरू दौडेर। कहाँ हो भरे फेरि सत्तै दौडिरहेको छ त। यहाँदेखि माथि होला चराउनु पर्ने, भेडाहरू यत्तिकै दौडिरहेछ, कुट्नु पर्ने भयो अब। घाँसै छैन रहेछ कि अहिले, त्यही भएर नि दौडिरहेछ, घाँसै भएको छैन त नि। ल ल दौडिरहेछन् घाँस नभएर, घाँसै छैन भने। यो साथीहरूलाई यता हाल्ने पऱ्यो। ए हेज सुनबोकी हाल्ने भएको छैन, बल्ल यति यति छ नि। लिएर हाल्नु पऱ्यो एकचोटि। वाह वाह वाह, दामी देखेँ ल अहिले चाहिँ भेडाहरू चरेको। आमामामा, तलबाट फेरि आउँदैछ, यो उसो आउँदैछ तलबाट चाहिँ। यहाँ कुकुरले यहाँ अघि कस्तुरालाई हान्दैछ क्या, यहाँबाट यत्रो दौडिरहेको थियो अघि। एउटा कुकुर गइसक्यो, एउटा आउँदैछ त्यहाँ, अर्को फेरि कहाँ गयो त्यो कुकुर? कस्तुरालाई हान्दैछ यिनीहरूले, चिल छ यिनीहरूलाई। भेडाहरू फर्किसकेको अवस्था छ, हुस्सु लागेर है केही देख्दैन त, हुस्सु लागेर केही देखिरहेन। हुस्सु त छ्याप्प आएछ। ए आज चाहिँ हिजो छ्याप्प कुहिरो थियो भने आज चाहिँ यस्तो दामी खुलिरहेछ है मौसम चाहिँ, यस्तो दामी खुलिरहेछ।
आज त उठा त ढोल फिल्म हेर्दै ल।
क्या होला हिमाल दामी देखिरहेछ। त्यता भ्यू जलजला जलजला चाहिँ यहाँनिर पर्छ है, जलजला जलजला भ्यू त बबाल। गाउँहरू फेरि टन्नै देखिन्छ यहाँदेखि। यस्तो छ छ्याप्प लगाएर दामी गरिरहेछ। र भेडाहरू चाहिँ यता मजाले बसिरहेछन्। आज चाहिँ मौसम खुलेको धेरै दिनपछि, यसो मौसम पनि तर डाँडा काँडाहरू पनि हेऱ्यो मजाले। अब अरू भन्नु त के छ र है, यस्तै छ गोठालो जिन्दगी। तलतिरको भ्यू दामी छ के अरे, हरिभरि चाहिँ खाना बनाउँदैछन् होला, गएर अब खाना खानुपर्छ। त्यही नै हो। अब भिडियोहरू कस्तो हुँदैछ यसो कमेन्ट गर्न नभुल्नु होला भन्दै हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ है त गाइज।